हेलो एभ्रिवान, आज श्रावण 6 गते लोकसेवा आयोगले प्री टेस्ट अर्थात् पूर्व योग्यता परीक्षाको लागि भ्याकेन्सी गरिएको छ, जसमा आज लोकसेवाले सहायक स्तर पाँचौँ र चौथो तह दुइटैको लागि भनेर प्री टेस्टको लागि भ्याकेन्सी अनाउन्स गरेको छ। हामी सोही कुरालाई लिएर आएका छौँ। यदि तपाईँहरू सङ्गठित संस्थाहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले यो प्री टेस्टमा पास हुनुपर्ने हुन्छ र यो वर्षको लागि आज भ्याकेन्सी खोलिएको छ। र यदि तपाईँले यो चौथो र पाँचौँ तहमा पास गर्नुहुन्छ प्री टेस्ट भने अनि तपाईँ चौथो र पाँचौँ तहको सङ्गठित संस्थाहरूमा लोकसेवाको परीक्षा दिन सक्नुहुनेछ, जसमा आज चौथो र पाँचौँ तहको लागि भ्याकेन्सी खोलिएको छ। तपाईँले आवेदन चाहिँ यो लोकसेवा आयोगको वेबसाइट psconline.psc.gov बाट दिन सक्नुहुनेछ। अब यहाँ कुरा गर्दाखेरि, विज्ञापनको कुरा गर्दाखेरि सहायक स्तर प्रथम श्रेणी अर्थात् पाँचौँ तह या सुब्बा सरहको लागि, जसको परीक्षा 2083 असोज 3 गते है, असोज 3 गते दिउँसोको 2 बजे हुनेछ। पाँचौँ तहको असोज 3 गते दिउँसो 2 बजे हुन्छ भने सहायक स्तर द्वितीय श्रेणी अर्थात् खरिदार स्तरको लागि 2083 असोज 4 गते एक दिन पछाडि चौथो तहको परीक्षा हुनेछ। परीक्षा असोजमा हुनेछ। परीक्षा लिखित रूपमा हुनेछ, जसको लागि न्यूनतम योग्यताको कुरा गर्दाखेरि सहायक स्तर प्रथम श्रेणी अर्थात् पाँचौँ तहको लागि है, सुब्बा सरहको लागि भने खास के हो भने +2 पास गरेको हो भन्ने हो कि 10+2 पास गरेको भन्ने हो। तपाईँले सुब्बा सरह अर्थात् पाँचौँ श्रेणीको लागि गर्नुभएको छ भने 10+2 पास गरेको हुनुपर्छ। त्यसै गरी सहायक स्तर द्वितीय श्रेणी अर्थात् खरिदार तहको लागि यदि तपाईँ परीक्षा दिँदै हुनुहुन्छ या तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई या सो सरह उत्तीर्ण भनेको छ। अब ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा सिजिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भन्छ। अब ग्रेडिङ सिस्टममा एसएलसी या एसईई दिनुभएको हो भने तपाईँको मिनिमम जिपिए कति हुनु पर्यो, 2 हुनु पर्यो र त्योभन्दा माथि हुनु पर्यो है। अब परीक्षा केन्द्रको कुरा गर्दाखेरि लोकसेवा आयोगको परीक्षा केन्द्रहरूमा इक्जाम सञ्चालन गरिनेछ, उनीहरूले सञ्चालन गर्नेछन्, जसमा आयोग मातहतका कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर यी परीक्षा केन्द्रहरूबाट परीक्षा सञ्चालन गरिनेछ। र जसमा दरखास्त दस्तुरको कुरा गर्दाखेरि पाँचौँ तह अर्थात् सुब्बा सरहको लागि रु 300 र चौथो तहको लागि रु 200 रहेको छ। दरखास्त दिने मिति चाहिँ 2083 4 महिना 26 गतेसम्म दिन सक्नुहुनेछ सिङ्गल दस्तुरमा है। आज 6 गते 20 दिन छ अझ। अनि डबल दस्तुरमा दिनुहुन्छ भने 2083 5 महिना 22 गतेसम्म दिन सक्नुहुनेछ। उमेर हकको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 26 गतेसम्म, 18 वर्ष पुरा भई 35 ननागेको, महिला अपाङ्गको हकमा 40 ननागेको भन्छ। कुनै सङ्गठित संस्थाको सेवामा बहालवाला स्थायी कर्मचारीको उमेर लाग्ने छैन भन्छ, कुनै स्थायी कर्मचारीले दिन चाहेमा। तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाको बखत सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यको उमेर लाग्नेछ भनेको छ। दरखास्त दस्तुर बुझाउने विधि स्थान भनेको छ। यो चाहिँ तपाईँले अनलाइनबाटै डाइरेक्टली मास्टरवाडी या त्यो कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचरबाट नगद बुझाउन सक्नुहुनेछ र अनलाइन नै भर्नुपर्ने हुन्छ। दरखास्त बुझाउने अवधि भनेको छ ढिलोमा 5 महिना 3 गतेसम्म भनेको छ वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। अब के के डकुमेन्टहरू अपलोड गर्नुपर्ने कुरा राखिदिएको छ यहाँ चाहिँ, जसमा सम्बन्धित विज्ञापनको लागि तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीमा PDF फर्मेटमा भनेको छ। नागरिकताको अगाडि र पछाडिको भाग, त्यसैगरी दरखास्तमा उल्लेख गरिएको विवरण सम्बन्धमा स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेको छ यो कागजहरूको लागि। अब दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। अब तपाईँले यसको लागि सिलेबसको कुरा गर्दाखेरि लोकसेवा आयोगको वेबसाइट psc.gov.np मा तपाईँले यसको सिलेबस पाउन सक्नुहुनेछ। यो आज विज्ञापन गरिएको हो साउन 6 गते। यसको परीक्षा पनि असोज 3 र 4 गते हुनेछ र सङ्गठित संस्थाहरूमा यो चाहिँ मेनली है अप्राविधिक तर्फको हो। प्राविधिक तर्फको लागि यो पूर्व योग्यता परीक्षा पर्दैन। अप्राविधिक तर्फ है, अप्राविधिक प्रशासनतर्फको लागि दिनै पर्ने हुन्छ, तर प्राविधिक तर्फको लागि टेक्निकलतिरको लागि पूर्व योग्यता परीक्षा दिनु पर्दैन, उताको लागि पर्दैन। र प्राविधिक जति पनि यो सङ्घ संस्थाहरूमा चौथो र पाँचौँ तहको अप्राविधिकहरूको लागि छ, त्यसको लागि सङ्गठित यो जुन प्री टेस्ट छ यसमा पास भएपछि मात्रै हजुरहरूले त्यसपछि मात्रै त्यो सङ्गठित संस्थाहरूको लोकसेवामा समावेश हुन पाउनुहुनेछ है। यो चाहिँ आज खुलेको प्री टेस्ट, हामी यसको सिलेबस पनि लिएर आउनेछौँ। Thank you so much.